ॐ महालक्ष्मी नमः। प्रस्तुत छ 2079 साल भाद्र 24 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 24 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 9 तारिक, नरनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष अथवा चतुर्दशी तिथि अपराह्न 5:49 सम्म, त्यसपछि पूर्णिमा तिथि रहनेछ। धनिष्ठा नक्षत्र दिउँसो 12 बजेसम्म, त्यसपछि शतभिषा नक्षत्र रहनेछ। सुकर्मा योग साँझ 7:49 सम्म, त्यसपछि धृति योग रहनेछ। गरकरण साँझ 6:42 सम्म, त्यसपछि वाणिज्यकरण बिहान 5:40 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:46 हुनेछ। सूर्यास्त साँझ 6:14 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अनन्त चतुर्दशी पूर्णिमा व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल पूर्वाह्न 10:28 देखि दिउँसो 12:02 सम्म आग्नेय दिशामा रहनेछ। यमघण्टा दिउँसो 3:10 देखि दिउँसो 4:44 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज बिहान चरबार बेला बिहान 5:47 देखि बिहान 7:21 सम्म रहेको छ। अमृत बार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:28 सम्म रहनेछ। सोबार बेला दिउँसो 12:02 देखि दिउँसो 1:36 सम्म रहनेछ। चरबार बेला दिउँसो 4:44 देखि साँझ 6:17 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आफैमा संवाद कौशलताले गर्दाखेरि केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ र केही नयाँ कुरा सिक्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन बढ्न सक्ने दिन पनि रहेको छ। सोचे आँटेका केही मनोकांक्षाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन हो र सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने दिन बन्नेछ। आज कर्मचारी कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन बन्नेछ भने आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई थोरै समयमा पनि समापन गर्दै बढ्न सकिने समय बन्नेछ। आजको दिन समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने दिन हो। राजनीति जीवन पनि सकारात्मक रहनेछ।
साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने दिन हो भने आजको दिनमा कुनै महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि तपाईले आफ्नो दैनिकी जीवनमा थोरै तरिका बदलेर बढ्नुहुन्छ भने तपाईले केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक सङ्ग्रहको केही अवसर जुट्न सक्ने दिन रहेको छ भने आज तपाईको प्रगतिको फाइदा अरूले पो उठाउन सक्छन् कि त्यो कुरामा आफू थोरै चलाखीपनका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको पारिवारिक सम्बन्धको पक्षमा केही अग्रज व्यक्तित्वबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धका कुरामा आत्मीयतापनको महसुस गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि भने आज पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज केही रचनात्मक कार्यहरू पनि हुन सक्छन्। तपाईको स्वास्थ्यमा कुनै पनि समस्या थिए भने केही सुधार आउन सक्ने दिन रहेको छ। जोस जाँगर कायम रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष चन्द्रमा तपाईको राशिबाट कर्म भावमा भ्रमण गर्ने अवस्था रहेको छ। कतिपय अपुरा काम कार्यहरूलाई तपाईले पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने कार्य सिद्धिको योग रहेको दिन हो र कार्य जीवनमा केही सहजतापनको अनुभूति पनि गर्न सक्ने समय रहेको छ। केही लक्ष्यको पछि लाग्न सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा सफलताले गर्दाखेरि केही मन खुसी रहन सक्ने दिन पनि बन्नेछ र केही राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईले विशेष आफूभित्र रहेको क्षमतालाई प्रयोग गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। यदि आफूभित्र रहेको क्षमतालाई जानिएन भने आफू असफल पनि हुन सकिन्छ। यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोस्। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि तपाईको विजय हुन सक्ने समय बन्नेछ। आत्मविश्वास पनि कायम रहन सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा लिएको निर्णयले तपाईको जीवनमा केही प्रगतिको बाटो खुल्न सक्ने समय बन्नेछ। काम कार्यको वातावरण पनि सकारात्मक अनुभव गर्न सक्ने दिन हो। तपाईबाट केही प्रशंसनीय कामहरू पनि बन्न सक्ने दिन रहेको छ। बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन आउन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक केही फाइदा मिल्न सक्ने दिन रहेको छ र अरू कसैले केही अवसर दिँदैछन् भने त्यो अवसरप्रति तपाईँ विशेष सचेत र जागरुक रहेर बढ्नु राम्रो हुनेछ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो भने आज आर्थिक लाभ हुन सक्ने र तपाईको भाग्यले कर्म क्षेत्रमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय बन्नेछ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति केही सकारात्मक भावनाको विकास हुन सक्ने, एकअर्कामा सहयोगीपनको वृद्धि हुन सक्ने दिन पनि बन्नेछ। आज प्रेम सम्बन्धमा पनि साथ सहयोग रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। तपाईको स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट चन्द्रमा भाग्य भावमा भ्रमण गर्ने अवस्था रहेको छ। भाग्यले केही हदसम्म साथ दिन सक्ने समय रहेको छ। थालेका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आर्थिक व्यावसायिक पक्ष पनि राम्रो हुन सक्ने दिन हो, तर जसले परिश्रम गर्नुहुन्छ त्यसैलाई भाग्यले साथ दिने र भाग्यको ढोका खुल्न सक्ने हो। त्यसैले परिश्रम गर्न भने नछोड्नुहोला। आज महत्त्वपूर्ण काम कार्यहरू गर्दै हुनुहुन्छ भने घरका केही राम्रा अनुभवी व्यक्तिहरूबाट साथ सहयोग लिएर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम राम्रो नै मिल्न सक्ने दिन हो भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू भने केही बढ्न सक्ने समय रहेको छ।
कुनै पनि कुराले चिन्तित हुनुहुन्छ भने त्यो कुराप्रति तपाईले धेरै ध्यान नदिनुहोला। तपाईले खुलेर जिएर बढ्नुपर्ने समय रहेको छ। कार्यहरूलाई सहज तरिकाले तपाईले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको आफ्नो कार्य योजना अनुसार चाहिँ जीवनशैली थोरै व्यस्त रहन सक्छ कि त्यो कुरामा ख्याल गर्नुपर्ने समय रहेको छ। आज तपाईबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन् र अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने दिन हो भने विशेष पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायलाई विकसित गराउन सक्ने दिन हो। तपाईको भाग्यले तपाईको जीवनलाई सकारात्मक बाटोमा अगाडि डोर्याउन सक्ने दिन रहेको छ र आफैमा धैर्यता बढ्न सक्ने दिन हो। मनमा कुनै नकारात्मक भावना छन् भने ती नकारात्मक भावनाहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आध्यात्मिक आस्थाका साथ बढ्नु तपाईका लागि अझ राम्रो। तपाईको योजनामा पारिवारिक साथ सहयोगले आशा बढ्नेछ। आज प्रेमिल सम्बन्धमा हुनेहरूका लागि एकअर्कामा खुसी सेयर गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ भने आज केही लाभदायक यात्राहरू पनि हुन सक्छन्। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा विशेष गरेर काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू भने रहन सक्छन्। शरीरमा केही आलसीपनको महसुस गर्न सक्ने समय बन्नेछ र आज तपाईले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने त्यस्ता कोही व्यक्तिबाट भने केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले केही हासिल केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। मनभित्रको कुनै पनि भय त्रास डरलाई तपाईले त्यागेर अगाडि बढ्नुपर्ने सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रयास गर्दा केही उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने समय रहनेछ र पनि आज घरायसी काम कार्यको क्षेत्रमा वा कुनै पनि सामान्य कुरामा समय यतै खेर जान सक्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। मानसिक तनाव केही रूपमा रहन सक्छ, त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज अप्रिय खबरले मनलाई खिन्न पनि गराउन सक्छ। नोकरी काम कार्यको क्षेत्रमा काम गर्दै जाँदाखेरि सामान्य गल्तीहरू भइदिन सक्छन्, अरूले अब्जस लगाउन सक्छन्। यी कुरामा विशेष सजग रहनुहोला। आजको दिनमा कार्य वातावरणलाई तपाईले राम्रो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्यक्षेत्रमा कहिलेकाहीँ हार जित हुन्छ, तर मनबाट नहारिकन अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज तपाईको व्यवसायी वर्गहरूले आर्थिक लेनदेनका कुरामा विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ भने आर्थिक मामिलामा अन्य व्यक्तिप्रति धेरै विश्वास पनि नगर्नुहोला। कुनै अनावश्यक कठिनपूर्ण यात्राहरूबाट तपाईले सावधानी रहनुपर्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू रहन सक्छन्। तपाई जागरुक बनेर समाधान गर्दै बढ्ने कोसिस गर्नुपर्नेछ। प्रेमिल वर्गका लागि एकअर्कामा साथ सहयोग केही रहन सक्ने दिन हो भने आज तपाईको अध्ययन पक्षमा भने थोरै आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनमा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा कुनै पनि आकस्मिक गडबडीहरू देखिन सक्छन्। यी कुराहरूमा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट सातौं भावमा चन्द्रगोचरको प्रभाव रहनेछ र आज आफ्नो व्यक्तित्वमा केही सुधार आउन सक्ने र आकर्षणपन बढ्न सक्ने समय रहेको छ। कुनै खेलकुदप्रति वा मनोरञ्जनात्मक कार्यप्रति तपाईको ध्यानाकर्षण हुन सक्ने समय पनि बन्नेछ भने तपाईको व्यक्तित्वको केही चर्चा चल्न सक्ने दिन पनि हो। प्रेम र सम्बन्धको पक्ष भने आज सकारात्मक रूपमा अगाडि बढ्न सक्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई सफल बनाउन सक्ने दिन पनि हो। तपाईको कार्यक्षेत्रमा साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय बन्नेछ भने दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ।
तपाईका कुनै पनि काम कार्यहरू रोकिएका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो। तपाईको मान प्रतिष्ठामा केही वृद्धि हुन सक्छ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ र आज भौतिक वस्तुमा पनि मन जान सक्ने, केही किनमेल जस्ता गतिविधिहरू पनि हुन सक्ने दिन रहेको छ। परिस्थिति अनुकूल बनाउनका लागि सकारात्मक व्यवहारमा पनि ध्यान दिनुहोला। आज आफैमा थोरै आलसीपनले आफैलाई पराजित गर्न सक्छ कि त्यो कुरामा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज कार्य वातावरण सकारात्मक रहनेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय आर्जनमा पनि वृद्धि हुनेछ भने आज काम र व्यापारको सिलसिलामा वा कुनै पनि सम्बन्धको पक्षबाट केही यात्राहरू पनि हुन सक्ने र यात्रा रमाइलो बन्न सक्ने दिन रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने आज तपाईको पारिवारिक जीवनबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। साथीभाइहरूसँग कुनै रमाइलो क्षेत्रमा सहभागी पनि हुन सकिन्छ। रमणीयताका कुरामा सामान्य खर्च भइदिन सक्छ। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन हो भने स्वास्थ्य खानपानले तपाईको स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजको दिन समग्रमा तपाईका लागि राम्रो नै रहनेछ भने आज प्रेम सम्बन्धमा अझ राम्रो बनाउनका लागि विश्वासका साथ बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज छैटौँ भावमा चन्द्रमा रहनेछन्। आज वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ मिल्न सक्ने, तपाईका कारोबारहरूलाई तपाईले मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाई आफूभित्र रहेको थोरै रिस आवेगले विवादित कुराले चाहिँ तपाईलाई कुनै समस्यामा पार्न सक्छ कि त्यो कुरामा तपाईले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। तर आजको दिन आफैमा हिम्मत साहस बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा पनि केही सुधार आउन सक्ने समय रहेको छ। तपाईको खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यहरू अपुरै छन् भने ती कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज अरूको कुरामा धेरै भर नपर्नुहोला। आफैमा निर्णय लिएर बढ्नुपर्ने समय रहेको छ, किनभने आज आफैमा पुरुषार्थीपन बढ्न सक्ने दिन रहेको छ भने आज केही राम्रो दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। कामप्रति रुचि बढ्नेछ भने आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज विशेष शत्रु पक्षलाई पराजित गरेर आफू अग्रसर रहन सक्ने दिन हो। सानातिना मुद्दा मामिला वा कुनै विवादित कुरामा हुनुहुन्छ भने ती कुराहरूबाट तपाईँले विशेष शुभ खबर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। आफ्नो कार्य गोपनीयतामा भने तपाईँले ध्यान दिनुपर्नेछ। आज केही नयाँ कन्ट्र्याक्ट अवसरहरू प्राप्त गर्न सक्ने, व्यवसायको क्षेत्र पनि राम्रो नै देखिन्छ भने आज आर्थिक खर्चका कुरामा भने तपाईँले सामान्य विचार पुर्याउनु पर्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा केही सुख शान्ति प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्ना आफन्तजनहरूसँग केही निकट हुने अवसर प्राप्त गर्न सक्ने दिन हो भने कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउँदा तपाईको वैवाहिक सम्बन्धको पक्ष पनि राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पाँचौं भावमा रहेर कार्यसिद्धिको योग बनिरहेको अवस्था देखिन्छ। आज तपाईको सन्तानको पक्षबाट केही खुसी महसुस गर्न सक्ने वा प्रगतिको केही खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आज तपाईले विशेष आफ्नो मनलाई आफ्नो रुचितिर नै अग्रसर गराउन सक्ने दिन रहेको छ। रुचि अनुसारका केही कार्यहरू पूरा गर्न सक्ने दिन।
पनि रहेको छ र केही मनोरञ्जनात्मक कार्यहरूमा पनि सामेल हुन सक्ने समय बन्नेछ र आज कार्यसिद्धिको योग पनि हो। आज थालेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय पनि रहनेछ। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने दिन हो भने आज आफैमा कार्यक्षमता बढ्न सक्ने दिन हो र आज आफ्नो विशेष व्यवहारले अरूलाई प्रभावित पार्न सक्ने समय पनि बन्नेछ। आज विशेष तपाईको महत्त्वपूर्ण कार्यका लागि केही राम्रो व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो। भाग्यले केही अवसर जुराउन सक्ने समय बन्नेछ। आज आफैमा धैर्यतापन, लगनशीलतापन बढ्न सक्ने दिन हो। शरीरमा फुर्तीपनको महसुस गर्न सक्नुहुनेछ भने आज काम कार्यको क्षेत्रमा कुनै पनि तनाव समस्याहरू थिए भने ती समस्याहरूलाई पनि तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई केही फराकिलो बनाउँदै बढ्न सक्ने समय रहेको छ। आज ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन् भने आज पारिवारिक सम्बन्धको पक्षमा पनि एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय बन्नेछ। आज प्रेमिल जोडीका लागि प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्न सक्ने दिन रहेको छ। केही गिफ्ट आदान प्रदान पनि हुन सक्छन्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। क्रिएटिभपनका साथ बढ्न सक्ने दिन हो। बुद्धिमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज मनोरञ्जनात्मक कार्यमा सरिक हुन सकिन्छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै देखिन्छ। यसरी हेर्दा आजको दिन तपाईका लागि लाभदायी रहेको हुँदा सकारात्मक सोचका साथ बढ्नु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चतुर्थ भावमा चन्द्रमा रहनेछन्। मनमा थोरै विचलनको महसुस गर्न सक्ने समय रहनेछ र आज कुनै निर्णय गर्दै हुनुहुन्छ भने मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन पनि हो। निर्णय क्षमतामा भने केही कमी महसुस गर्न सक्ने समय रहेको छ। तर गर्दै भन्दै आएको काम कार्यप्रति तपाईँ जागरुक बनेर बढ्नुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने, केही कार्यहरू बन्न सक्ने दिन पनि हो। चिन्ता तनावप्रति धेरै ध्यान पनि नदिनुहोला। आजको दिनमा सकारात्मक सोचका साथ बढ्नुपर्नेछ। आज घरेलु काम कार्यको क्षेत्रमा भने केही समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्छन्। आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो। आज कुनै महत्त्वपूर्ण निर्णय गर्दा अरूको भरमा पनि धेरै तपाईले विश्वास नगर्नुहोला। कार्यक्षेत्र तपाईले सकारात्मक बनाउँदै बढ्नुपर्ने समय रहेको छ भने आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यबाट केही लाभ प्राप्त गर्न सक्ने दिन हो। व्यक्तिगत कार्यहरू भने त्यति राम्रो नबन्न सक्छन्। कार्य वातावरणमा तपाईले आफू सानो भएर बोलीचालीमा विशेष ध्यान दिएर बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्नेछ। आज विशेष व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज आफन्त, परिवार, बन्धु बान्धवमा भने सामान्य समस्याहरू रहन सक्छन्। ती समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा आज राम्रो हुनेछ। आज विशेष गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सामान्य तनाव भने रहन सक्ने दिन हो। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। मनलाई दह्रो बनाएर बढ्नुपर्ने समय रहेको छ। आज आफैमा रहेको आत्मविश्वास र कडा मेहनतले तपाईलाई सफलता दिलाउन सक्ने समय बन्नेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक नै रहनेछ। अध्ययनमा एकाग्रतामा केही कमी महसुस गर्न सक्ने हुँदाखेरि विद्यार्थी वर्गहरूले एकाग्र भएर बढ्नुपर्ने समय रहेको छ भने आज सामान्य स्वास्थ्य पक्षमा गडबडी देखिन सक्छ। पारिवारिक स्वास्थ्यमा पनि असर देखिन सक्छ। विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तेस्रो भावमा चन्द्रमाले भ्रमण गर्ने अवस्था रहेको छ। आज विशेष तपाईको लेखनी क्षेत्रमा केही सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो भने आज केही यात्राहरू पनि बन्न सक्छन्। सानोतिनो यात्राहरू फलदायी बन्न सक्ने दिन रहेको छ। दाजुभाइहरूमा आत्मीयतापनको महसुस गर्न सक्ने, पारिवारिक सम्बन्धको पक्षमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। एकअर्कामा सहयोगी भएर बढ्न सक्ने दिन पनि हो भने आज विशेष प्रतिस्पर्धाको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो, किनभने आज आफैमा हिम्मत, साहस, पराक्रम बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोश जाँगर रहन सक्ने दिन हो। कर्मफल प्राप्त गर्न सक्ने समय बन्नेछ र अरूलाई प्रभावित पार्न सक्ने दिन पनि हो। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही वार्तालापको अवसर वा भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ र आज विशेष प्रतिस्पर्धाको क्षेत्रमा जुट्नु पर्ने भए तापनि सफलता भने प्राप्त गर्न सक्ने समय हो, तर आज आफैमा केही परिश्रम भने बढ्न सक्ने समय रहनेछ। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि हो। आज विशेष तपाईले महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्दा अझ राम्रो बन्नेछ। सङ्घर्षलाई बढाउने कोसिस चाहिँ नगर्नुहोस्। आज आफूभित्र रहेको थोरै अहम अहङ्कारी भावनालाई चाहिँ तपाईले त्यागेर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रूपमा बढ्नेछ। थोरै समयमा पनि आज केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज केही मुनाफा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कार्य व्यावसायिक क्षेत्र सकारात्मक रूपमा बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा आज दाजुभाइमा आत्मीयतापन बढ्नेछ। प्रेम सम्बन्धको पक्षमा पनि नजिकपनको आभास बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइमा जोस जागरका साथ बढ्न सक्ने समय छ। स्वास्थ्य समस्याहरू कुनै पनि थिए भने समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय हो। यसरी हेर्दा समग्रमा तपाईका लागि आजको दिन लाभदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव भगवान गणेश। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दोस्रो भावमा चन्द्रमा रहनेछन्। यसले धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा केही आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। तर आर्थिक लाभ मिल्दैछ भन्दैमा आज भाग्यले आर्थिक पक्षमा साथ दिने होइन। तपाईको कतै रोकिएको धनहरू छ भने ती रोकिएको धन प्राप्त हुन सक्ने, तपाईको सेभिङ केही बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारले पनि कामहरू बन्न सक्ने दिन हो। आज अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा पनि नजिकपन बढ्न सक्ने दिन हो भने लगानीले केही सफलता दिलाउन सक्ने समय रहेको छ। तपाईको कार्यशैलीमा रमाउनेहरू प्रशस्त भेटिन सक्ने समय रहेको छ। सहयोगीहरूले साथ दिनेछन् भने आज रोकिएको काम कार्यहरूलाई पनि तपाईले सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। शरीर स्वस्थपनको अनुभूति गर्न सक्ने दिन हो। बोलीमा तार्किक प्रभाव पनि बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई सुधार गरेर बढ्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि केही आफ्नो व्यवसायको प्रचार प्रसार गर्नका लागि दिन राम्रो हो। केही नयाँ सम्पर्कहरू पनि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक सफलता प्राप्त गर्न सक्ने, कुनै राम्रो वस्तुमा केही लगानी गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको विशेष उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो हो भने आज सामान्य खर्च भए पनि लगानी गर्ने कुरामा वा उपभोग्य वस्तु किन्ने कुरामा आउन सक्ने समय रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको अवस्था देखिन्छ। त्यसैले समग्र दिन राम्रो हो। माया प्रेमका कुरामा एकअर्कामा सामिप्यतापन बढ्न सक्ने समय रहेको छ भने आजको दिन केही यात्रा सामान्य हुन सक्छन्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ र ज्ञानलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन हो। साथीभाइहरूसँग पनि केही आज नजिकपन बढ्न सक्ने समय रहेको छ। आफ्नो कार्य जीवनलाई केही व्यवस्थित गरेर बढ्न सक्ने दिन पनि हो भने आज केही राम्रो व्यक्तिहरूबाट पनि साथ सहयोग हौसला मिल्न सक्ने समय रहनेछ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने त्यो समस्याहरूलाई तपाईले समाधान गरेर बढ्न सक्ने दिन हो। तपाईको रोकिएको कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई तपाईले पुनः थालनी गरेर बढ्न सक्ने समय रहनेछ। कृषिजन्य कुराहरूमा चाहिँ सामान्य मेहनत बढ्न सक्ने दिन हो भने आज परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। आफन्तजनहरूसँग पनि केही नजिक हुन सक्ने अवसर जुट्न सक्ने दिन हो भने आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्ने समय रहेको छ। आज तपाईको विशेष योजनाहरूलाई पनि तपाईले अगाडि बढाउन सक्ने दिन हो भने सामाजिक क्षेत्र, राजनीति क्षेत्रमा पनि आज कार्यजीवन सकारात्मक नै रहनेछ। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ। विपरीत वर्गप्रति आज केही आकर्षणपन बढ्न सक्ने दिन हो। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। साथीहरूसँग बिताएको रमाइलो पलको यादगार पनि हुन सक्ने दिन रहेको छ भने आज कुनै विवादित कुराहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने दिन हो। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुनेछन्। खेलकुद जस्ता क्रियाकलापहरूमा पनि संलग्न हुने केही अवसरहरू जुट्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिन्छ। दिन राम्रो हुँदाखेरि तपाईले आफ्नो बाटो आफै तयार गरेर बढ्नुहोला, किनकि तपाईलाई चिन्ने व्यक्ति तपाई आफै स्वयं नै हुनुहुन्छ। त्यसैले राम्रो बाटो तयार गरेर बढ्नु। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभ बन्न
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट 12औं भावमा चन्द्रमाले भ्रमण गर्ने अवस्था रहेको छ। आजको दिन दैनिकी जीवनयापन केहीमा केही असहजपनको अनुभूति भने गर्न सक्ने समय रहेको छ। आज कार्यमा सानातिना बाधा अडचनहरू आइपुग्न सक्छन् र आज प्रतिस्पर्धीहरूले केही हस्तक्षेप गर्न सक्ने दिन बन्न सक्छ। यी कुराहरूमा ख्याल गर्नुपर्ने छ भने आज विशेष आर्थिक पक्षमा लेनदेनका कुरामा केही गडबडीहरू भइदिन सक्छ वा तपाईको हातमा आएको रकम अन्य कुराका लागि खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ। यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुहोला। अनावश्यक खर्चबाट चाहिँ तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ। कुनै अलमलमा हुनुहुन्छ भने आफूभन्दा ठुला र विश्वासयोग्य व्यक्तिको केही साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज धेरै महत्त्वाकांक्षी योजना बनाउनुभन्दा पनि तपाईले गर्दै भन्दै आएको काम कार्यहरूलाई चाहिँ पुरा गर्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने, आफन्तजनहरूसँग केही भलाकुसारी भने हुन सक्ने समय हो। तर आज थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुपर्नेछ। बोलीमा संयमता अपनाएर बढ्नुपर्ने समय रहेको छ। कुनै काम नबन्दा कतै मनमा निराशापनको अनुभूति पनि हुन सक्छ। आज सानातिना समस्याहरूले तपाईलाई केही पीडित पनि गराउन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो शब्दमा चयन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। मान सम्मानमा कतै आँच आइदिन सक्छ। कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूले विशेष सजग रहनुपर्नेछ। केही दौडधुप बढ्न सक्ने दिन हो, तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। तपाईले सजग भएर बढ्दा तपाईको दिनलाई आफैले राम्रो पनि बनाउन सक्नुहुनेछ। दिनलाई राम्रो बनाउनका लागि आफू खुसी भएर बढ्ने कोसिस गर्नुहोस्, किनभने तपाई दुखी भएर अरूलाई केही फरक पर्ने कुरा होइन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन केही खस्किन सक्छ। आज प्रेम सम्बन्धको पक्षमा आज विश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ भने स्वास्थ्य खानपानका कुरामा सामान्य विचार पुर्याउनुहोला। आकस्मिक स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सको। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। तपाईहरूको दिन राम्रो बितोस्।